नेपालमा राम्रा यो प्राइभेट स्कुलहरू नहुँदाखेरि हुने खानेका बच्चाहरू दुईतिर जान्थे। पूर्वकाहरू दार्जिलिङमा गएर सिक्किममा गएर पढाउँथे अनि पश्चिमकाहरू देहरादुन मसुरी गएर पढाउँथे। किन भन्दाखेरि उनीहरूले त खोज्छन्। अहिले पनि त्यसैले हुने खानेले हुने पैसा खर्च गरेर लगानी गरेर पढ्छु भन्नेहरूलाई चाहिँ तपाईँ त्यो विकल्प उपलब्ध गराउनु भएन भने पुँजी पनि बाहिर जान्छ, मानव पनि बाहिर जान्छ।
सबै बाहिर जान्छ भन्ने कुरा जुन पटक पटक आउँछ, उच्च शिक्षामा त एनओसी नदिने कुरा छ त मन्त्रीज्यूको। उच्च शिक्षामा एनओसी नदिने मान्छेले विद्यालय शिक्षामा पनि त एनओसी नदिन सक्छ नि। त्यसैले बाजिने, आफूलाई चाहेको बेलामा एउटा तर्क, अचाहेको अर्को तर्क चाहिँ नरगौँ।
अहिले 1 बजीदेखि क्याबिनेटको बैठक छ। मैले भनेको छु क्याबिनेटको बैठक छोडेर म यहाँ बसिरहेको छु। म बिहान 6 बजीदेखि 24 घन्टा बस्न तयार छु, तर सकौँ विधेयक भनेर म लागिराखेको छु। यो स्पिरिटलाई नि बुझिदिनुहोस्।
नेपालमा 5 अब 10% एउटा यस्तो वर्ग हुँदैछ जसले हामीलाई विश्वास गर्दैन, हाम्रो स्कुलप्रति विश्वास गर्दैन। हामीले त्यो वर्गलाई यहाँ क्लोज गर्यौँ भने त्यो वर्ग नेपालमा बस्दैन र हाम्रो सबैभन्दा धेरै पुँजी बाहिर जान्छ, त्यसलाई पनि हामीले रोक्न छ।
संविधानमा लेख्न तयार हुन्छ, हामी ऐनमा लेख्न तयार नहुने कुरा नि कहीँ हुन्छ? यसको चाहिँ हामीले के निजीको विरोध गरायो र? निजीमा विद्यार्थी छन्, पढेका छन्, शिक्षक छन्, तिनको नियमन गर्नुपर्छ भन्ने कुरा त हामीले बनाएको छैन। अहिले सक्दैन राज्यले धान्न, तर पनि राज्यले चाहिँ सक्छ भन्ने कुराको प्रतिबद्धता चाहियो नि त।
यहाँ खेल्ने कुरा गऱ्यो भने पास हुँदैन है, मलाई भन्दैछु म। एउटा एकसँग कुरा गऱ्यो भने पास हुँदैन। त यो शब्दमा किन खेल्नु पर्यो? भिजन पनि हामी चाहिँ क्लियर गर्न सक्ने। त्यसकारण मेरो आग्रह छ सभापतिज्यू, यसलाई यही लाइनमा पास गरौँ, बाँकी सरकारले के गर्छ छोडिदिनु उहाँलाई।
होइन हजुर, दुईटा चलिरहेछ हजुर,
यो क्रमशः भनेर यो काइतेबाट नलेखौँ। यो स्पष्ट कुरा चलिया संसारमा के चलिया छ? संसारमा त समाजवादमा पनि उहाँ पैसा लिने चलिया छ त।
प्राइभेटै छ त,
अब के गर्ने?
प्राइभेट छ, महँगो छ
संसारतिर हेर्ने होइन, हामीले यो देशमा कसरी लागू गर्ने हो, अमेरिकामा के छ त्यो कुरा हामीले कल्पना गर्ने होइन।
सभापतिज्यू, मैले पनि प्रस्तावै गरिरहेको छु के।
तिमी निजी विद्यालयलाई बहिष्कार गर्यौ अथवा यसको निषेध गर्न खोज्यौ अथवा यसलाई राष्ट्रियकरण गर्ने भन्यौ भन्ने खालका छलफल चर्चा पनि भएका छन्। त्यसरी छलफल भएको पनि छैन यहाँ।
पर क्यापिटा इन्कम जम्मा $200 थियो सिङ्गापुरसँग, जति बेला उसले विदेशी ऋण लिएर पनि सार्वजनिक शिक्षाको सुधार गरेको थियो। यस्ता थुप्रै उदाहरण हामीसँग छन्। त्यस्ता उदाहरणहरू हेरौँ र कमिटमेन्ट गरौँ, जसले गर्दा शिक्षा राज्यको जिम्मामा लिन सक्छ है भन्ने कुरा जनतालाई आशा दिने गरी कुरा गरौँ भन्ने चाहिँ मलाई लाग्छ।
राजा वीरेन्द्र इटन जानुभएको थियो नि होइन, त्यो इटन एकदम महँगो हो, तर त्यो च्यारिटीबाट चल्छ र त्यो फिसबाट चल्छ, त्यो प्रफिट not distributing मोनालिटी हो के।
राज्यको सेवा सुविधा लिएका हर कसैले जो कोहीले पनि सकिन्छ भने सार्वजनिक विद्यालयमा आफ्ना छोराछोरी पढाउने आँट गरौँ, त्यहीँबाट हाम्रो शिक्षा प्रणालीको सुधार हुन्छ भन्ने आज मलाई फेरि पनि यही कुरामा मेरो चाहिँ मत छ। यो मत त पास हुँदैन, मलाई थाहा छ।
नागरिकको सम्पत्तिको हकको सुरक्षा गर्ने राज्यको पनि दायित्व हो, तर शिक्षा र स्वास्थ्यमा राज्यले सक्छु भन्ने प्रतिबद्धता, त्यसो भएर क्रमशः भनेको के 10 मिनटमा बाहिर जानुस्, जानुभयो भने तपाईँलाई यो दण्डित हुन्छ भनेर यहाँ कोही मान्नेले भनेको छ र? छैन नि, होइन? हामी कमसेकम त्यो प्रतिबद्धताको भाषा लेखौँ भने हो।
मैले देखिरहेको छु कतिपय गाउँमा एउटा गरामा लगेर पनि बोर्डिङ चलाएको छ, त्यसको शुल्क त्यो हिसाबले लिएको छ, त्यसको अनुगमन गर्ने, त्यसको चाहिँ मूल्याङ्कन कसले गर्ने?
अरबपतिको छोरा पनि म सार्वजनिक विद्यालयमा पढ्न आउँछु भन्दा त रोक्न सक्नुहुन्न, रोक्नुहुन्न, उनीहरूलाई त खुला छ। तर म चाहिँ पैसा तिरेर चाहिँ जान्छु पढ्न, यहाँ पाइयो भने विदेशमा जान्छु भन्नेहरूलाई त तपाईँ बलजफ्ती सार्वजनिक शिक्षामा आइज भनेर नियन्त्रण त गर्न सक्नुहुन्न नि।
ठिक्कको मुनाफा कमाऊ भनेर भन्छौँ नि, त्यो ठिक्कको परिभाषा छैन के। कसैलाई 1000% ठिक्क लाग्ला, कसैलाई 100% ठिक लाग्ला। हाम्रो पहिला के भन्छ ब्ल्याक मार्केटिङ लजमा 20% भन्दा बढी मुनाफा इभन जुत्तामा नकमाउनु भनेको होइन, भनेपछि यो ठिक्कको मुनाफा कमाऊ भनेको परिभाषा छैन के।
सभापतिज्यू, मान्यज्यूहरू, साथीहरू, यसमा हाम्रो मन्त्रालयको सचिव र कानुनबाट आउनुभएको हाम्रो मानबहादुरजीले, सहसचिवले र मन्त्रालयको प्रतिनिधि दुवैजनाले राख्नुभयो। हाम्रो सहसचिव दुवैजना कानुन र शिक्षाकोले राखिसक्नुभयो। यसमा प्रष्ट रूपमा छ होइन, पेज 25 मा संविधानमा के लेखेको छ भन्दा शिक्षा क्षेत्रमा राज्यको लगानी अभिवृद्धि गर्दै शिक्षामा भएको निजी क्षेत्रको लगानीलाई नियमन र व्यवस्थापन गरी सेवामूलक बनाउने भनेको छ। तपाईँले जब निजी क्षेत्र दिनुहुन्छ, निजी क्षेत्र दिएपछि निजी क्षेत्र थोरै पर्सेन्ट नाफा नखाए त आउँदैन। यो त सर्वमान्य सिद्धान्त हो। निजी क्षेत्रको अस्तित्व स्वीकार्ने, निजी क्षेत्रलाई लगानी गर भनेको तात्पर्य त्यहाँ नाफा खाऊ भनेको। तर हामीले यहाँ सेवामूलक राख्नुको तात्पर्य के हो भने तर तिमीले धेरै नाफा खान पाउँदैनौ, किनभने विद्यालयको लगानी चाहिँ यो सेवामूलक हो। अरू जस्तो अनि माने अनियन्त्रित नाफा तिमीले शिक्षाको क्षेत्रमा खोज्न सक्दैनौ, नियन्त्रित नाफा मात्रै पाउँछौ, थोरै नाफा मात्रै पाउँछौ र यो सेवामूलक इन्डस्ट्री हो, सेवामूलक माने व्यवसाय हो शिक्षा भनेको, अझ व्यवसाय पनि नभनौँ, सेवामूलक एउटा चाहिँ काम हो। त्यसैले यहाँ तिमीले नाफा धेरै नखाऊ, सेवामूलक उद्देश्यले जाऊ भनेर भन्ने हो। अब तर तपाईँले निजीलाई ल्याइसकेपछि लगानी त गर्छ, कतिपय अहिले कैयौँ स्कुलहरूले करोडौँ रुपियाँ ब्याङ्कबाट लोन लिएको छन्, त्यो लोन त तिर्नु पर्ला, त्यो लोनको जिम्मा त हामी राज्यले लिन सक्दैनौँ, त्यो लोन पनि उनीहरूले तिर्नु पर्ला। त्यसैले हामीले हेर्नुपर्ने कुरा के हो भन्दाखेरि म मान्यज्यूहरूलाई के आग्रह गर्छु भन्दाखेरि यहाँ केही वर्ष अगाडिसम्म नेपालमा राम्रा यो प्राइभेट स्कुलहरू नहुँदाखेरि हुने खानेका बच्चाहरू दुईतिर जान्थे, पूर्वकाहरू दार्जिलिङमा गएर सिक्किममा गएर पढाउँथे अनि पश्चिमकाहरू देहरादुन मसुरी गएर पढाउँथे। किन भन्दाखेरि उनीहरूले त खोज्छन्। अहिले पनि त्यसैले हुने खानेले हुने पैसा खर्च गरेर लगानी गरेर पढ्छु भन्नेहरूलाई चाहिँ तपाईँले त्यो विकल्प उपलब्ध गराउनु भएन भने पुँजी पनि बाहिर जान्छ, मानव पनि बाहिर जान्छ। अब राज्यले के यसो भन्दा के राज्य चाहिँ अनिवार्य शिक्षा र निःशुल्क शिक्षाबाट पछाडि हट्यो त? हटेको छैन। राज्यको अनिवार्य र निःशुल्क शिक्षा ती मानिसहरूलाई हो जसलाई जरुरत छ, जसको लागि आवश्यक छ, त्यसको लागि राज्य उपलब्ध हुनुपर्छ, राज्य उपलब्ध हुनुपर्छ, भएर जान्छ। जो सरकारी स्कुलमा पढ्न आउँछन्, तपाईँले अरबपतिको छोरा पनि म सार्वजनिक विद्यालयमा पढ्न आउँछु भन्दा त रोक्न सक्नुहुन्न, रोक्नुहुन्न, उनीहरूलाई त खुला छ। तर म चाहिँ पैसा तिरेर चाहिँ जान्छु पढ्न, यहाँ पाइयो भने विदेशमा जान्छु भन्नेहरूलाई त तपाईँ बलजफ्ती सार्वजनिक शिक्षामा आइज भनेर नियन्त्रण त गर्न सक्नुहुन्न नि। त्यसैले यो दुइटै विकल्प, तिनटै विकल्प उपलब्ध गरौँ। हामीले के भन्यौँ भन्दाखेरि निजी क्षेत्रलाई छोडौँ तर अनियन्त्रित होइन। अहिले मान्य छविलालजीले लामो पढ्नुभयो, जुन कुरालाई सरकारले स्वीकारेको छ ती प्रावधानहरूलाई नियमन गर्नकै लागि हो। त्यति कडा नियमन त योभन्दा अगाडि थिएन। अब हामीले के हो भने त्यो बाहेक अरू छुट दिने कुरा, जस्तो करको पनि कुरा छ, जाउँ न उनीहरू यदि गुठीमा जान्छन् भने दिउँ, गुठीमा जानुको लागि दिउँ, केही फरक परेन गुठीमा जानलाई होइन, छुट अझै दिउँ। र राज्यको लगानी र ध्यान चाहिँ सार्वजनिक शिक्षामा लगाउँ। दसतिर सर्नुभन्दा सार्वजनिक शिक्षालाई कसरी क्वालिटीको बनाउने भन्ने कुरामा राज्यको ध्यान केन्द्रित होस्। हाम्रै काठमाडौँमा केही विद्यालयहरू बुटबलमा पूर्वमा केही विद्यालयहरूलाई त विद्यालय थामी नसक्नु छ, सार्वजनिक विद्यालयहरूलाई राम्रो गराउँदा त बोर्डिङबाट झिकेर त्यहाँ लगिराखेका छन् नि त, उदाहरण हाम्रै छ। त्यसैले राज्यले यिनीहरूलाई निजी क्षेत्रलाई निषेध गर्ने होइन, संविधानले पनि निषेधको भाषा बोल्दैन, तिनीहरूलाई निषेध गर्ने होइन कि हामीले सार्वजनिक शिक्षालाई यति राम्रो बनाउने कि मान्छेले निजी स्कुलमा जाने आवश्यकता नै फिल नगरोस्। हामीले गर्नुपर्ने कुरा त्यो गर्ने पोलिसीमा अबको राज्य जानुपर्छ। त्यसैले संविधानले पनि निषेध गर्दैन। र गैर नाफामूलक तपाईँलाई मैले के भन्नु भन्दाखेरि यहाँ गैर नाफामूलक भन्ने शब्द छैन है संविधानमा। किन भन्दा निजी क्षेत्रलाई तपाईँले लगानी राखेपछि गैर नाफामूलक भन्न सक्नुहुन्न। अरूमा गैर माने अरूमा सेवामूलक भनेर हामी लेख्दैनौँ, अरू नाफामूलक व्यवसायमा, तर शिक्षामा यहाँ हामीले सेवामूलक किन लेख्यौँ भन्दाखेरि यो चाहिँ सेवामूलक हो है, यहाँ धेरै नाफा नखाऊ, त्यसैले तिमीलाई कडाइका साथ नियमन गरिन्छ भनेर मान्य छविजीले एउटा फेहरिस्त नै पढाउनु भयो, पढेर सुनाउनु भयो। त्यसैले मेरो आग्रह के हो भन्दाखेरि हिजो हामीले अलि यो के अरे परामर्श समितिका थुप्रै साथीहरू बसेर त्यहाँ टुङ्गो लाग्दाखेरि यसमा सेवामूलक संविधानको हिजो पनि धारा पढेर सुनाइएको थियो र उहाँहरूले के भन्नुभएको थियो नि, यो सेवामूलक चाहिँ थपौँ न भनेर त्यसलाई हामीले सरकारले स्वीकारे पनि गयो, सेवामूलक थपौँ, यो सेवामूलकै हो भनेर। त्यसैले अब एउटै विषयमा हामी यसरी पटक पटक नयाँ नयाँ कुरा निकाल्दै गयौँ भने चाहिँ मान्यज्यूहरू हामीलाई अलिक गाह्रो पनि होला। मेरो आग्रह के हो भन्दाखेरि अहिले 1 बजीदेखि क्याबिनेटको बैठक छ, मैले भनेको छु क्याबिनेटको बैठक छोडेर म यहाँ बसिरहेको छु। म बिहान 6 बजीदेखि 24 घन्टा बस्न तयार छु, तर सकौँ विधेयक भनेर म लागिराखेको छु। यो स्पिरिटलाई नि बुझिदिनुहोस् न। तपाईँहरूले भनेका कतिपय कुराहरू अगाडि बढेर पनि सरकारले मानेको छ। जस्तो शिक्षकहरूकै मागका सम्बन्धमा हामी हिजो अगाडि बढेर ल यो दुईवटा पनि मान्छौँ भनेर भन्यौँ, किन भन्दाखेरि सहमति खोज्न सकियोस् भनेर। शिक्षकहरूका अधिकांश महत्त्वपूर्ण मागहरू हामीले एक्सेप्ट गरेका छौँ। तर हामीले के हेर्नु पर्यो भने राज्य निजी क्षेत्रलाई निषेध गरेर जान सक्ने अवस्थामा त छैन। र कानुन ल आज म भनौँ कतिपय त कतिपय मेडिकल कलेज खोल्या त 15 वर्ष त नागिसक्यो होला, किन राज्यले तिनीहरूलाई कानुनमा लेखे पनि तिनीहरूलाई कन्ट्रोलमा लिन नसक्या त? समस्या त त्यही आउँछ, तिनीहरूको ब्याङ्क लोनको समस्या आउँछ, तिनीहरूका बिल्डिङका, तिनीहरूका जग्गा जमिनका कुरा आउँछ। अनि कानुनमा त लेख्नुभयो तर कार्यान्वयन गर्न सक्नु भएन। त्यसैले मेरो आग्रह चाहिँ के हो भन्दाखेरि कानुनमा त्यही कुरा लेखौँ जुन कार्यान्वयन गर्न सकिन्छ र त्यसलाई कडाइका साथ कार्यान्वयन पनि गरौँ। कानुनमा लेखिदिएर मात्र सरकारको दायित्व पुरा हुँदैन।
कानुनमा लेखेपछि त्यो कुरालाई एक्जिक्युट गर्न सक्नु पऱ्यो, त्यसलाई कार्यान्वयन गर्न सक्नु पऱ्यो, त्यसलाई लागू गर्न सक्नु पऱ्यो। त्यसैले मैले भनेको के भन्दाखेरि हाम्रो त्यो नियमन गर्ने कुरामा त मलाई लाग्छ योभन्दा अगाडिका धेरै अरू कुनै पनि क्षेत्रमा नभएको कडाइका साथ उपसमितिले प्रस्ताव गरेको छ, जुन अहिले मान्य छविलाल विश्वकर्माज्यूले राम्ररी पढेर पनि सुनाउनु भयो, त्यसलाई त हामीले सरकारले एक्सेप्ट नै गरेको छ। भन्दाखेरि यहाँ यति राख्दा जुन अहिले मान्य हिजो मान्यज्यूहरूकै हाम्रो देवेन्द्र मान्यज्यूले अरू मान्यज्यूहरूले नि त्यो सेवामूलक चाहिँ राखौँ न भन्ने उहाँहरूको पनि सुझाव हो, त्यसलाई सरकारले हिजै स्वीकारेको हो। त्यसैले होइन, त्यसैले यो कुराहरूलाई चाहिँ अङ्गीकार गरेर हामीले सबैले रियलाइज गर्नुपर्ने कुरा के भने संविधानले सम्पत्तिको हक दिएको छ, निजी सम्पत्तिको हक दिएको छ, निजी लगानीको कुरा दिएको छ। हामी देखिरहेका छौँ जो प्रधानमन्त्री हुँदाखेरि पनि होइन, केपी ओली प्रधानमन्त्री हुँदाखेरि पनि, प्रचण्ड प्रधानमन्त्री हुँदाखेरि पनि, शेरबहादुरजी प्रधानमन्त्री हुँदाखेरि पनि लगानी पुगेन, लगानी बोर्ड खोलेका छौँ, बाहिरको बाह्य लगानी आओस् भनेर खोजिरहेका छौँ। किन यो सबै गर्नु पर्यो भन्दाखेरि हामीसँग पर्याप्त पुँजी नभएरै हो। म चिनकै प्र्याक्टिस पनि अनि अन्त हेर्न भन्छु, युनिभर्सिटीमा हरूसँग समेत उनीहरूले 8-10 वटा युनिभर्सिटी कुनै अस्ट्रेलियाको, कुनै रुसको, कुनै अमेरिकाको युनिभर्सिटीहरूसँग जोइन्ट लगानीमा खोलेका छन्, ताकि पुँजी पनि आओस्, नलेज पनि आओस् भनेर। त्यसैले हामीले आजको युगमा हाम्रा विद्यार्थीहरू किन बाहिर गइरहेका छन् भन्ने कुरालाई पनि ध्यानमा राखेर त्यो उनीहरूको लागि छनौटको अवस्था हामीले यहाँ उपलब्ध गराउनुपर्छ र राज्यले आफ्नो ध्यान, आफ्नो लगानी सार्वजनिक शिक्षामा केन्द्रित गर्दै जानुपर्छ र निजी क्षेत्र पनि कडाइका साथ नियमन गर्दै जानुपर्छ भन्ने आशयले है मान्य सभापतिज्यूले त्यो प्रावधान पढेर सुनाउनु भएको। हिजो करिब करिब त्यो सबै पढिसकेपछि त्यसमा संविधानको हाम्रो मानबहादुरज्यूले चाहिँ त्यो संविधानको त्यो दफा पढेपछि यसको सेवामूलक थपौँ भन्ने सहमति भएपछि मैले चाहिँ स्वीकारेको हो सरकारको तर्फबाट, ठिक छ यो सेवामूलक भन्ने शब्द थपेर जाउँ भनेर। त्यसैले यो मेरो आग्रह के छ भन्दाखेरि होइन, हामीले धेरै माग पुरा गरेका छौँ, सकेसम्म अहिले हाम्रो सभापतिजीले पनि भन्नुभयो, हाम्रो श्यामजीले पनि भन्नुभयो, 25 गते कुनै त्यो होइन 25 गतेसम्म लाँदा सरकार सिन्सियर छ, संसद सरकारभन्दा पनि संसद सिन्सियर छ भन्ने देखियो कि समिति सिन्सियर छ भन्ने देखिन्छ। दुईजना होइन, दुईजना चिफ व्हिपहरूले सिग्नेचर गर्नुभएको छ, गृहमन्त्री र म त्यहाँ साथीको हामी सम्झौताकर्ताको रूपमा बसेका छौँ। ती सबै कुरालाई ध्यानमा राख्दाखेरि 25 गतेभित्र हामीले त्यसलाई लान सक्यौँ भने राम्रो हुन्छ। सरी 15 गतेभित्र लान सक्यौँ भने राम्रो हुन्छ। त्यसैले मेरो आग्रह के छ भन्दाखेरि बस्नु 6 देखि राति 12, 1, 2 जति बजीसम्म बस्न सकिन्छ, तर असार 15को डेडलाइनभित्र यो लैजाउँ। र यो अहिले मान्य सभापतिले पढेर जुन सुनाउनु भएको छ त्यसप्रति चाहिँ सरकारको सहमति छ, किनभने हिजो पनि हाम्रो सहमति भयो सेवामूलक थपौँ भन्ने। अरू नियमनको कुराहरू मान्य छविलालज्यूले जे पढेर सुनाउनु भएको छ त्यसप्रति पनि सरकारको सहमति छ।
म पनि प्रपोजलै राख्छु है। मैले दुईटा मात्र भने, हामीले एकदम यो सेवामूलक भनेको धेरै मुनाफा नकमाऊ, ठिक्कको मुनाफा कमाऊ भनेर भन्छौँ नि, त्यो ठिक्कको परिभाषा छैन क्या। कसैलाई 1000% ठिक्क लाग्ला, कसैलाई 100% ठिक लाग्ला। हाम्रो पहिला के भन्छ ब्ल्याक मार्केटिङ लजमा 20% भन्दा बढी मुनाफा इभन जुत्तामा नकमाउनु भनेको होइन। भनेपछि यो ठिक्कको मुनाफा कमाऊ भनेको परिभाषा छैन क्या। त्यसकारण यो गैर नाफामूलक चाहिँ नि लेख्नुपर्छ होइन। त्यसैले होइन भने त कसैलाई 100% लाग्छ, कसैलाई 50%, कसैलाई 10%। हाम्रो राज्यको जुन यो अर्डिनेन्सले हटायो होइन भने त हामीले 20% भन्दा बढी गऱ्यो भने ब्ल्याक मार्केटिङ भनेर हामीले परिभाषा गरेका थियौँ। त्यसैले पहिलो चाहिँ नि गैर नाफामूलक हुनुपर्छ। दोस्रो मैले सभापतिज्यूको ध्यान आकर्षण चाहिँ नि जुन तेस्रो नम्बरको तपाईँको बुँदा थियो नि होइन, निजी लगानी का विद्यालयलाई सार्वजनिक शैक्षिक गुठी, यसमा चाहिँ नि के हो भन्दाखेरि हामीले फेरि सम्पत्तिमा आँखा लगायौँ के। धेरैजना सांसदज्यूहरूले भनिसक्नुभयो यो के संविधानमा पनि निजी सम्पत्तिको हक त छ नि होइन, अर्काको सम्पत्तिमा आँखा नलगाउँ सरकारले, तर मुनाफा शिक्षामा मुनाफा नकमाउने हो भने लेख्नुपर्ने भाषा मेरो प्रस्ताव चाहिँ नि निजी लगानीका नाफामूलक विद्यालय सार्वजनिक गुठी वा मुनाफा वितरण नगर्ने कम्पनीमा रूपान्तरण भई सञ्चालन हुन चाहेमा भनेपछि हामीले मुनाफामा कन्ट्रोल गऱ्यौँ। मैले के चाहिँ राख्न चाहेँ भन्दाखेरि राजा वीरेन्द्र इटन जानुभएको थियो नि होइन, त्यो इटन एकदम महँगो हो तर त्यो च्यारिटीबाट चल्छ र त्यो फिसबाट चल्छ, त्यो प्रफिट not distributing मोनालिटी हो क्या। हामीले चाहिँ निजी भन्ने बित्तिकै मुनाफा कमाइहाल्छ नि भनेर सोच्छौँ, त्यो होइन।
त्यसकारण यो चाहिँ मैले क्लियर गर्न खोजेँ। यो कस्तो भन्दाखेरि कसैलाई चाहिँ नि निजी विरोधी भनेर देखाउनलाई यो कन्टिन्युस त्यही भाषा हजारचोटि भयो भने स्थापित हुन्छ भनेर बोले जस्तो भयो। सभापतिज्यू, मुनाफा रहित हुनुपर्छ, मैले फर्स्टको प्रस्ताव गरेँ। त्यसपछि दोस्रो चाहिँ नि समय सीमा नराख्ने हो भने, सभापतिज्यू समय सीमा नराख्ने हो भने निजी सबैजनाको यो धेरैचोटि मलाई जहाँसम्म लाग्छ हजुरले पनि भन्नुभएको हो सभापतिज्यू, मैले पनि प्रस्तावै गरिरहेको छु के। मैले के प्रस्ताव गरिरहेको छु भन्दाखेरि तपाईँको समय सीमा नराख्ने हो भने तपाईँको संविधानमा अधिकार मात्र होइन दायित्व पनि हुन्छ। त्यसैले निजीको पनि दायित्व हो शिक्षा चाहिँ कसरी लाग्ने भनेर 15 वर्षको समय सीमा तोकौँ। नियमनको बाटोमा निजीमा काम गर्ने शिक्षक कर्मचारीहरू चाहिँ नि सरकारी सरह तलब सुविधा पाउनेछ भनेर त्यो चाहिँ राखौँ है। त्यसकारण मैले अर्को चाहिँ नि यो सबै बाहिर जान्छ भन्ने कुरा जुन पटक पटक आउँछ, उच्च शिक्षामा त एनओसी नदिने कुरा छ त मन्त्रीज्यूको। उच्च शिक्षामा एनओसी नदिने मान्छेले विद्यालय शिक्षामा पनि त एनओसी नदिन सक्छ नि। त्यसैले बाजिने आफूलाई चाहेको बेलामा एउटा तर्क अचाहेको अर्को तर्क चाहिँ नरगौँ। त्यसैले वर्ष तोकौँ र गैर नाफामूलक चाहिँ राख्नुपर्छ।
रेखाजीले विस्तृत रूपमा यसलाई कसरी लैजाने निजी स्कुलहरूलाई भन्ने कुरा मलाई उहाँले राखेको प्रस्ताव मलाई मन परेको छ। तथापि मैले हाम्रो संविधान समाजवाद उन्मुख संविधान, सेवामूलक शिक्षा र स्वास्थ्य, यी दुईटै अत्यन्तै महत्त्व हो। तर परिवर्तित वातावरण, समाज, मान्छेको इच्छा आकाङ्क्षा र हाम्रो व्यवस्थापनले के गरेको छ भने हामीले हाम्रा स्कुलहरू, सार्वजनिक स्कुलहरूलाई यिनी प्रतिस्पर्धी छन्, यिनीहरूले सही शिक्षा दिन्छन्, दिन सक्दैनन् र यिनीहरूले सही तरिकाले लान सक्दैनन् भन्ने हामीपट्टिको अविश्वासको कारणले मानिसहरू, युवाहरू, बच्चाहरू, अभिभावकहरूले निजी स्कुलमा पढाउँदछन्। यो अवस्थामा हामीले चाहिँ नि निजी स्कुल विद्यालयलाई के गर्ने भन्ने जुन प्रश्न उठेको छ र रेखाजीले भन्नुभयो यो ठिकै छ, तर व्यवस्थापन र अनुगमन खै? निजी स्कुललाई हामीले कसरी व्यवस्थापन गर्ने, कसरी अनुगमन गर्ने र समाजप्रति उत्तरदायी कसरी बनाउने, यो शब्द छुटेको छ। अहिलेको सबैभन्दा ठुलो कुरा के भने हामीले समाजप्रति उत्तरदायी कसरी बनाउने भन्ने कुरा हो। सबैभन्दा अहिले विश्वमा चलेको, धनी देशमा पनि, कम्युनिस्ट देशमा पनि, एकदलीय देशमा पनि चलेको के हो भने निजी विद्यालयलाई वा सरकारी विद्यालयलाई समाजप्रति उत्तरदायित्व कसरी बनाउने त? समाजप्रति उत्तरदायी भनेको के हो भन्दाखेरि जो सीमान्तकृत व्यक्तिहरू छन्, जसले पढ्न सक्दैनन्, जसको पहुँच छैन, ती पहुँच नभएकालाई कसरी पढाउने, सरकारले कसरी पढाउने र निजीले कसरी पढाउने भन्दा फेरि त्यहाँ कसरी के आउँछ भन्नुहुन्छ भने त्यसलाई आवासीय रूपमा डेभलप गराइदिने कि निजी स्कुलले पनि त आवासीय रूपमा डेभलप गर्न सक्छ नि, त्यसलाई छात्रवृत्ति कसरी दिने वृत्ति, त्यसलाई पहुँच कसरी गराउने भन्ने हेर्दाखेरि त्यसलाई मैले के लाग्छ भने, मैले यहाँ धेरै कुरा हेरेँ, हेर्दाखेरि मलाई के लाग्छ भने पारदर्शी र उत्तरदायित्व हुन सकेन। अहिले हामीले 10% स्कलरसिप त दिन्छौँ नि, तर कसले पढ्छ के गर्छ भन्ने कुरा पनि देखाएनौँ। त्यो स्कुलको उत्तरदायित्व पनि हाम्रो गल्ती हो, फेरि कसैको निजी स्कुलको गल्ती होइन, हाम्रो गल्ती हो। त्यस कारणले हामीले केलाई व्यवस्थापन र अनुगमन के को निम्ति गरौँ भन्नुहुन्छ भने कति कस्तो वर्गको बच्चाहरूले त्यहाँ पढ्छन् भन्ने कुरा राज्यले जिम्मा लिनु पर्यो। राज्यले सधैँ जिम्मा लिन सक्दैन। फेरि किन सक्दैन भने हामीले आफ्ना कमजोरी पनि हेर्न पर्यो। हामीले यही 4-5 वर्षभित्र 5वटा मन्त्री चेन्ज गर्छौँ, 5वटा सचिव चेन्ज गर्छौँ, उनीहरूले पनि मोनिटरिङ गर्न सक्दैन नि। यो हाम्रा कमजोरीलाई हेरेर के गरिदिउँ भने हामीले समाजवाद उन्मुख संविधानलाई पनि हेर्न परेको छ, शिक्षा र स्वास्थ्यलाई सेवामूलक पनि गराउनु पर्यो हुनाले त्यस कारणले गर्दा निजी स्कुललाई व्यवस्थापन र अनुभवलाई हेरौँ एक, दोस्रो त्यसलाई हेर्नका निम्ति स्कलरसिपको आधारमा हामीले चाहिँ नि विद्यार्थीहरूको नसक्ने बच्चाहरूको पहुँच हेरौँ। र मैले अन्तिममा पनि हेरेँ भने कि रेखाजी, हामीलाई एउटा दोकान आवश्यक छ। कस्तो दोकान आवश्यक छ भने नेपालमा 5 अब 10% एउटा यस्तो वर्ग हुँदैछ जसले हामीलाई विश्वास गर्दैन, हाम्रो स्कुलप्रति विश्वास गर्दैन। हामीले त्यो वर्गलाई हामीले यहाँ क्लोज गऱ्यौँ भने त्यो वर्ग नेपालमा बस्दैन र हाम्रो सबैभन्दा धेरै पुँजी बाहिर जान्छ, त्यसलाई पनि हामीले रोक्न छ। कर्मश रेखाजीले भने चाहिँ कर्मश सेवामूलक, कर्मश समाजवाद उन्मुख बनाउने तरिकाले कुनै शब्द खोज्यौँ भने यसको समाधान आउँछ भन्ने मलाई लाग्छ। धन्यवाद।
मलाई के लाग्छ भन्दा राज्य र सरकारले कमिटमेन्ट गर्यो भने सक्छ। त्यसका थुप्रै उदाहरणहरू छन्। कम्युनिस्ट कन्ट्रीको उदाहरण म दिन्न, मैले सिङ्गापुरको उदाहरण दिन चाहेँ। पर क्यापिटा इन्कम जम्मा $200 थियो सिङ्गापुरसँग, जति बेला उसले विदेशी ऋण लिएर पनि सार्वजनिक शिक्षाको सुधार गरेको थियो। यस्ता थुप्रै उदाहरण हामीसँग छन्। त्यस्ता उदाहरणहरू हेरौँ र कमिटमेन्ट गरौँ, जसले गर्दा शिक्षा राज्यको जिम्मामा लिन सक्छ है भन्ने कुरा जनतालाई आशा दिने गरी कुरा गरौँ भन्ने चाहिँ मलाई लाग्छ पहिलो कुरा। दोस्रो कुरा चाहिँ हामीले यहाँ केही विषयहरू ल्याएका छौँ, यसलाई पनि मैले धन्यवाद दिन चाहेँ, किन भन्दा कम्तीमा हामी यहाँसम्म पुग्यौँ, यहाँ हामी सबैको लागि सुखद कुरा हो। पहिलो कुरा हामीले लोक कल्याणकारी र सेवामूलक आज यहाँ लेखिरहेछौँ, यही कुरा अनिवार्य निःशुल्क शिक्षा ऐनमा पनि हामीले लेखेका छौँ। निजी विद्यालयहरू सेवामूलक हुनुपर्छ, लोक कल्याणकारी हिसाबले सञ्चालन हुनुपर्छ। त्यति मात्रै होइन, 10%, 12% र 15%सम्म छात्रवृत्ति दिनुपर्छ भन्ने कुरासम्म पनि हामीले त्यहाँ लेखेका छौँ। र त्यसको कार्यान्वयन आज पनि फितलो छ। यसमा हाम्रो कमिटमेन्टमा भएको फितलोपनाले त्यो खालको परिणाम ल्यायो भन्ने कुराप्रति हामी सबैले मनन गर्न जरुरी छ भन्ने म ठान्छु र चाहन्छु, भन्न चाहन्छु। मैले एउटा कुरा यहाँ राख्न चाहेँ, हामीले केही कुराहरूलाई, पहिलो कुरा भनेको म मान्य सभापतिज्यूलाई स्मरण गराउन चाहन्छु, हजुरले भन्दा त्यहाँ भन्दाखेरि लोक कल्याणकारी र सेवामूलक भन्नुभयो, तर यो ड्राफ्टमा चाहिँ सेवामूलक मात्र आएछ, त्यसले गर्दा यो छुट्ने हो कि भन्ने पनि डर लाग्यो मलाई, त्यसलाई नछुटाउँ भनेर अनुरोध गर्न चाहेँ। अब अर्को कुरा चाहिँ मैले यहाँ केही कुराहरू जिज्ञासाको रूपमा राख्न चाहेँ, प्रस्तावकहरूलाई नै मेरो जिज्ञासा छ मान्य सभापतिज्यू। पहिलो कुरा यहाँ 3-4वटा कुरा आयो, खास गरी 4वटा विषयमा हामी सुविधा दिनेछौँ, छुट दिनेछौँ भनेर आयो। अहिले पनि हामीलाई थाहा छ कम्पनी ऐन अन्तर्गत सञ्चालित विद्यालयहरू पनि छन्, निजी गुठीबाट सञ्चालित विद्यालयहरू पनि छन्, जुन कम्पनी ऐनबाट होइन निजी गुठीबाट जान्छौँ भनेर पाएको सेयरलाई, पुँजीलाई उनीहरूले आफ्नै विद्यालय निर्माणमा लगाइरहेको उदाहरण पनि हामीसँग छ। भनेपछि निजी गुठीका विद्यालयहरूले आज कर समान तिरिरहेछन्, भनेपछि करको व्यवस्था के हुने त? जब सार्वजनिक गुठीमा विद्यालय जान्छ भने त्यहाँ करको व्यवस्था के हुने अथवा हामीले अनुदानको व्यवस्था के गर्छौँ भन्ने कुरा पनि यहाँ खुलाउनु पर्छ जस्तो लाग्छ। अर्को कुरा चाहिँ हामीसँग पालिकाले गरेका राम्रा उदाहरणहरू छन्, सफलताका कथाहरू छन्। पालिकाले निःशुल्क बनाएको, निजी विद्यालयहरूलाई मर्ज गरेर सामुदायिक विद्यालयमा मर्ज गरेका उदाहरणहरू हामीसँग छन्। त्यो रूपान्तरण गर्दाखेरि हामीले निश्चित रूपमा चाहिँ पालिकाहरूले अनुदान पाउँछ भन्ने कुरा भने तापनि आज पनि मर्ज गरेका विद्यालयहरू, सामुदायिक विद्यालयहरूले केही पनि नपाएको कुरा छ। भनेपछि त्यसको सुनिश्चितता कसरी गर्ने, उनीहरूले के पाउने त भोलि उनीहरू चाहिँ सार्वजनिक गुठीमा जाँदा उनीहरूले के पाउने भन्ने कुरा नभनिकन हामीले गयौँ भने मलाई लाग्छ यो कागजमा लेखिन्छ तर व्यवहारमा भोलि हामीले यसलाई परिणत गर्न सक्दैनौँ। त्यसकारण मलाई के लाग्छ भन्दा लोक कल्याणकारी र सेवामूलक भन्ने शब्द हाम्रो अनिवार्य निःशुल्क शिक्षा ऐनमा पनि छ, त्यो सँगसँगै हाम्रो संविधानले पनि लोक कल्याणकारी र सेवामूलक हुनुपर्छ भन्ने कुरालाई व्याख्या गरेको छ। तर आज खोजेको व्यवहार हो, हाम्रो व्यवहारलाई हामीले परिष्कृत गर्दै कसरी त्यसलाई चाहिँ हामीले क्लियर रूपमा चाहिँ देखाउन सक्छौँ, जुन कुरा परिणत गर्दा भोलि गुठीमा जाँदाखेरि हामीले दुःख पायौँ, समस्यामा पर्यौँ भनेर फेरि व्यक्त गर्ने अवस्था चाहिँ नबनोस्। त्यसको लागि प्रोत्साहन गर्ने हाम्रा विषयहरू के के हुन् भन्ने कुरालाई चाहिँ हामीले अहिले नै क्लियर रूपमा भन्न सकेनौँ भने हामीलाई अप्ठ्यारो पर्छ। अर्को कुरा लोक कल्याणकारीको सूचकहरू के के हुन्, मापदण्ड के हो भन्ने कुरालाई पनि खुलाएनौँ भने भोलि हाम्रा आफ्ना व्याख्याले त्यसलाई हामी प्रस्तुत गर्छौँ, जसले गर्दा समस्या आउन सक्छ। यी सबै कुरालाई स्पष्ट पारेर जाउँ भन्ने कुरा मैले राख्न चाहेँ। धन्यवाद।
हामीले हिजो पनि छलफल गऱ्यौँ निजी विद्यालयका सन्दर्भमा। अब हामी सबैको कुरा चाहिँ र हामीले गर्नै पर्ने कुरा संविधानले जे निर्दिष्ट गरेको छ त्यो कुरालाई इङ्गित गरेर जानुपर्छ नै, त्यसमा रहेर नै जानुपर्छ, यसमा दुई मत छैन। र हामीले गुठीमा जान सक्नेलाई चाहिँ केही प्रोत्साहन दिने वातावरण गराएर जानेहरूका लागि बाटो खुल्ला गर्ने त्यो खालको वातावरण पनि बनाउनुपर्छ। र क्रमशः चाहिँ सार्वजनिक शिक्षातिर आकर्षण बढाउने कुरातिर राज्यले ध्यान दिनुपर्छ भन्ने लाग्छ। र निजी विद्यालयहरू अहिलेसम्म खुलेकालाई हामीले नियमनको अनुगमनको पाटो कमजोर भयो भन्ने कुरा हामी सबैलाई लागेको छ। त्यसैले नियमनको कुरालाई एकदमै चाहिँ हामीले एउटा केही मापदण्ड बनाऊँ। मापदण्ड पहिला पनि बनेको छ बन्न त, त्यसमा अझै थप केही गरेर मापदण्डलाई प्रभावका बनाएर कार्यान्वयनमा नियमनको कुरा अलिक बढी कार्यान्वयनमा जाने, अनुगमनको कुरालाई अलिक बढ्ता चाहिँ सम्बन्धित मन्त्रालयले त्यसमा काम गर्ने र त्यसलाई व्यवस्थित गर्ने कुरामा जाउँ। र अब आउने कुराको हकमा हामीले प्रोत्साहित गर्ने कुरा त गरेकै छैनौँ र अलिकति हामीलाई चाहिँ संविधानले नै लेखेको चाहिँ नागरिकको सम्पत्तिमाथिको कुरा पनि, सम्पत्तिको अधिकारको कुरा पनि लेखेको हुनाले यही समयमा अहिले नै हामी बन्द गर्ने अवस्थामा नरहेको कुरा हामी सबैलाई थाहा छ। त्यसैले नियमनको पाटोलाई हामीले अघि धेरै कुरा पनि आए, शुल्कहरूको कुरा आएको छ, शिक्षक कर्मचारीको चाहिँ तलबको कुरा आएको छ, सेवा सुविधाको कुरा, छात्रवृत्ति पारदर्शी हुने कुरा छ। अलिकति केही अब मापदण्डका सीमाहरू बनाएर त्यसरी जाउँ भन्ने कुरामा यो चाहिँ एउटा अन्तिमतिर टुङ्गाउँदा यो कुरालाई ख्याल राखेर जाउँ। र अब हामीले सक्ने हो, राज्य बलियो हुने हो, आर्थिक हिसाबले चाहिँ दह्रो हुने बेलामा हाम्रो त अन्तिम गन्तव्य समाजवाद उन्मुख भनेका छौँ। त्यति बेला त हाम्रा केही पनि राज्यका उसमा चाहिँ हामीले परिकल्पना त्यति पर देखेका छौँ। त्यसैले राज्यलाई बलियो बनाउने, आर्थिक हिसाबले चाहिँ सम्पन्न मुलुक बनाउने कुरातिर गयौँ भने सार्वजनिक विद्यालयलाई बलियो बनाउने कुरा हामी सबैको एकमुष्ट धारणा छँदैछ र निजीलाई नियमनका माध्यमबाट सेवामूलक बनाउने, त्यसलाई सेवामूलक हुनतिर उद्यत गराउने, कमी कमजोरी दिएको सुधार हुन दिने कुरामा हामी एकमतमा जानुपर्छ। अझ मेरो पर्सनल कुरा भन्नुहुन्छ भने त फेरि पनि म भन्छु, हिजो पनि भने, यो मेरो कुरा लागू होला नहोला के होला मलाई थाहा छैन, आफ्नो मत त राख्न पाइन्छ नि त। यहाँ भएको कुरा सामूहिक ढङ्गले पास पनि गरौँला, तर सक्ने भए त हामीले राज्यले सक्ने भए आजैका मितिमा पनि निजीको सबै प्रपर्टीको लिन सक्ने भए त हामी आजको त्यो अवस्था राज्य बलियो हुन्थ्यो भने सक्थ्यौँ होला, त्यो कुरा पनि छलफलको विषय बन्न सक्थ्यो होला। त्यसैले आजको परिस्थिति, नेपालको परिस्थिति त्यस्तो नभएको हुनाले हामीले नियमनको पाटो र क्रमशः सेवामूलक बनाउँदै जाने कुरालाई नै जानुपर्छ। र मेरो व्यक्तिगत कुरा भन्नुहुन्छ भने अहिले पनि राज्यको सेवा सुविधा लिएका हर कसैले जो कोहीले पनि सकिन्छ भने सार्वजनिक विद्यालयमा आफ्ना छोराछोरी पढाउने आँट गरौँ, त्यहीँबाट हाम्रो शिक्षा प्रणालीको सुधार हुन्छ भन्ने आज मलाई फेरि पनि यही कुरामा मेरो चाहिँ मत छ। यो मत त पास हुँदैन मलाई थाहा छ, तर पनि मेरो मत मलाई लागेको हामीले सार्वजनिक शिक्षालाई राम्रो बनाउने, गुणस्तरीय बनाउने हो भने हामी त्यो जगमा टेक्यौँ भने मात्रै हामीले देखेको सपना पुरा हुन्छ भन्ने लाग्छ। निजीको सन्दर्भमा अहिले अब खुलेर एक ढङ्गले चलेका छन्, तिनलाई नियमनको पाटोमा एकदमै मापदण्ड बनाएर जाउँ, क्रमशः तिनीहरूलाई सेवामूलक बनाउँदै जाउँ भन्ने कुरा लाग्छ। धन्यवाद।
संविधान हामी कतिपयलाई त बुझ्या पनि होला, नबुझ्या पनि हुन सक्ने भयो, तर पनि के त भन्दा संविधानमा हामीले जे लेख्यौँ त्यो कुरा मान्न हामी बाध्य छौँ, त्यो मानेर जानुपर्छ भन्ने कुरा नै हो। त्यसो हुँदा अघि पनि यहाँ मान्यज्यूहरूले, मान्य देवेन्द्र पौडेलले, मान्य डिगबहादुर लिम्बूले पनि यहाँ उद्घोष गरि नै सक्नुभयो। संविधानमा प्रत्येक नागरिकलाई यो 12 कक्षासम्म निःशुल्क, त्यसपछि माध्यमिक तहसम्म निःशुल्क र आधारभूत तहसम्म अनिवार्य निःशुल्क भन्ने व्यवस्था गरिसकेपछि त्यसलाई हामीले नेपाल राज्यभित्र चल्ने सबै स्कुलहरूमा कसरी लागू गर्न सक्छौँ भन्ने कुरा मुख्य कुरा हो जस्तो मलाई लाग्छ। र हामीले हिजो पनि धेरै नै छलफल गऱ्यौँ यो विषयमा। सभापतिले एउटा प्रस्ताव गर्नुभएको छ, तर म सभापतिज्यूको प्रस्तावसँग के भन्न चाहन्छु भने सँगसँगै नियमनको प्रस्ताव पनि आउनुपर्छ के। नियमनको प्रस्ताव छैन हजुरको प्रस्तावमा, निजी विद्यालयको विषयमा मात्रै के हुने भन्ने प्रस्ताव त छ होइन, तर के अरे नियमनको प्रस्ताव त्यहाँ ठ्याक्कै छैन। जस्तो हामीले उपसमितिमा पनि छलफल गरेको, समितिमा पनि छलफल गरेको कुरा के हो भने जस्तो छात्रवृत्तिको कुरा, छात्रवृत्ति एउटा पर्सेन्ट तोकिया छ, त्यो छात्रवृत्तिमा व्यथिति छ, त्यसमा विकृति छ, विसङ्गति छ। र हामीले के भनेका थियौँ भने छात्रवृत्तिको दिन जुन जति 10% एउटा कुनै विद्यालयले 10% छात्रवृत्ति दिन्छ भने त्यो 10% पैसा नेपाल सरकारको अथवा स्थानीय तहको राज्य कोषमा दाखिला गर्न पर्यो। त्यो दाखिला गरेका पैसाबाट सरकारले पढाएको भन्ने भान गरिदिन पर्यो। जो बच्चा गएर स्कलरसिपमा पढ्छ त्यो बच्चाले मलाई सरकारले पढाएको हो भन्ने खालको एउटा भाव दियौँ, त्यसले राष्ट्रभक्ति सिर्जना गर्छ भनेर मैले पटक पटक उठाएको विषय हो। त्यो विषयमा छात्रवृत्तिको विषयमा के भएको छ त्यो विषय स्पष्ट हुनुपर्छ एउटा कुरा। अर्को कुरा शुल्कको कुरा, शुल्कको कुरामा हामी छलफल त गर्दै थियौँ, तर निजीको विषय नटुङ्ग्या भएर अब निजीसँगै सँगसँगै जोडेर लैजाउँला भन्ने कुरा पनि गरेका थियौँ। र मैले हिजो पनि राखेँ, अहिले पनि भनिरहँदाखेरि के हो भने गुठीबाट चलेका विद्यालय र कम्पनीबाट चलेका विद्यालयमा आकाश पातालको फरक छ शुल्कमा। त्यसकारण अब हो हामीले ट्याक्स तिरेका छौँ, अर्को गरेका छौँ, अर्को गरेका छौँ भन्ने कुरा त आउँछ, तर अभिभावकको ढाड सेकिया कुरा कसले हेर्ने, त्यो कसले बुझ्दिने, विद्यार्थीले पढ्न नसक्ने भएको कुरा कसले बुझ्दिने? त्यस कारणले गर्दा शुल्कमा पनि त्यसको सीमा के हो त्यो विषय पनि क्लियर हुनुपर्छ। र अर्को कुरा हामी त्यही पनि भन्यौँ, जस्तो अहिले निजी विद्यालयमा इसिडीहरू चलिरहेका छन्, प्रारम्भिक बाल विकास, मैले सुनेअनुसार 5 देखि 8 हजार रुपियाँ मासिकमा त्यहाँका कर्मचारीले काम गरिरहेका छन् होइन। त्यो अर्को अरू विद्यालय अरू पढाउने टिचर पनि छन्, शिक्षकको पनि कर्मचारीको पनि त्यहाँ एकदमै नेपाल सरकारले तोकेको मिनिमम तलब पनि तिनीहरूले पाइराखेका छैनन्। यो मिनिमम तलब दिन पर्ने कि नपर्ने निजी विद्यालयले, होइन, त्यो हामीले नियमन गर्ने कि नगर्ने, तिनी विषयहरूमा पनि एकमुष्ट रूपमा आयो भने छलफल गर्न सजिलो हुन्थ्यो होइन। छात्रवृत्तिका कुराहरू भए, अब शुल्कका कुराहरू भए, अनि त्यहाँका विद्यालयमा काम गर्ने के अरे शिक्षक कर्मचारीका कुराहरू भए, तिनले त पाएका छैनन् त, तिनका विषयमा हामी बोल्ने कि नबोल्ने, यो विषय पनि सँगसँगै आयो भने ठिक हुन्छ, पहिलो कुरा। र दोस्रो कुरा निजी विद्यालयकै सन्दर्भमा मैले हिजो नै भने, पहिला नै हामीले भनिरहेका थियौँ, यो हाम्रो कस्तो भएको छ भने एउटा अलिक अतिवादी कोण, जस्तो यो निजी विद्यालयलाई नियमन गर्नुपर्छ भन्दै गर्दा अतिवादी कोणबाट तिमी निजी विद्यालयलाई बहिष्कार गर्यौ अथवा यसको निषेध गर्न खोज्यौ अथवा यसलाई राष्ट्रियकरण गर्ने भन्यौ भन्ने खालका छलफल चर्चा पनि भएका छन्। त्यसरी छलफल भएको पनि छैन यहाँ। तर हाम्रो कुरा के त भन्दाखेरिमा विधेयकमा जे व्यवस्था आएको छ, विधेयकले नयाँ अब आउने यो विधेयक के अरे ऐन प्रारम्भ भइसकेपछि निजी विद्यालय खोल्न सक्ने कुनै कल्पना गरेको छैन विधेयकमा। त्यसकारण हामीले त्यसमा यो विषयमा के हो भनेर छलफल गऱ्यौँ। र अहिले पनि के त भन्दाखेरि शिक्षा सम्बन्धी कमाउने धमाउने अधिकार सबैलाई छ, सम्पत्तिको हकको कुरा पनि छ, त्यो कुरा आफ्नो ठाउँमा छ। तर सभापतिले नसुनेपछि त के बोल्ने र? अनि होइन, त्यस कारणले गर्दा सबै कमाउने हक त छ, तर के हो त भन्दाखेरिमा अरू व्यापार र शिक्षाको व्यवसाय फरक कुरा हो। शिक्षामा गर्ने लगानी, शिक्षामा गर्ने व्यवसाय यो गैर नाफामूलक हुन्छ, यो सेवामूलक हुन्छ। र मैले हिजो पनि कोट गरेको थिएँ, चिकित्सा शिक्षा ऐन 2075 जे व्यवस्था गरिएको छ होइन, त्यसमा प्रष्टै भनिएको छ नि, यो ऐन प्रारम्भ अब हामीले भन्न सक्दैनौँ त, यो ऐन प्रारम्भ भएको मितिले निश्चित समय अवधि राखेर यो नेपाल राज्यभित्र सञ्चालित निजी लगानीका विद्यालय क्रमशः गैर नाफामूलक र सेवामूलक रूपमा रूपान्तरित गरिनेछ भन्न पनि किन नसक्ने त नि हामीले। त्यो हामी जाँदै जाने होइन, अझै यसलाई व्यापार र विभेदलाई बढाउँदै जाने हो भन्ने म्यासेज दिने कि यो गर्ने भन्ने कुरा। त्यसकारण के हो भने अब यो निकास निकाल्ने गरी सोच्ने हो भने यसरी जाउँ, संविधानको दफा पनि कोड गरौँ, संविधानको मौलिक हकको फलानु दफामा भनिएको व्यवस्थालाई लागू गर्नको निम्ति यसलाई हामीले के अरे हाम्रो नेपाल राज्यभित्र सञ्चालित भएका सबै विद्यालयका शिक्षालाई क्रमशः हामी गैर नाफामूलक, हाम्रो के अरे लोक कल्याणकारी, त्यसपछि हाम्रो सेवामूलक बनाउँदै जानेछौँ भनेर लेख्न सक्दाखेरिमा भोलि राज्यको क्यापेसिटी हुँदा दिनमा, भोलि राज्यले केही गर्न सक्दा दिनमा, हाम्रो आर्थिक समृद्धि अलिकति सुधार भएको दिनमा हामी त्यसरी जान सकौँला। होइन, कैयन हामीले अहिले पनि त हाम्रो के अरे शिक्षा मन्त्रालयले बुढानीलकण्ठै स्कुलमा हेर्ने हो भने त्यहाँ छात्रवृत्तिमा पढ्ने विद्यार्थीको त त्यो बराबरको अनुदान दिएको छ नि त। त्यसै गरेर हाम्रो त्यहाँ 50% विद्यार्थी अनुदानमा पढ्ने र नेपाल सरकारले अनुदान दिन सक्ने व्यवस्था पनि त हामी गर्न सकौँला। त्यसकारण भोलि पनि केही गर्न नसक्ने गरेर, ब्यान गर्ने कुरा चाहिँ राम्रो हुँदैन। अनि ल आजका दिनमा हामी के सक्छौँ के सक्दैनौँ एउटा सीमा होला। हाम्रो राष्ट्र हाम्रो देश सधैँ यस्तै गरिब भइरहेको छ भन्ने कुराले त्यो दिमागमा राखेर गर्ने कुराले चाहिँ बेठिक गर्छ भन्ने लाग्छ सभापतिज्यू। त्यसकारण नियमन र त्यसको यसको अगाडिको त्यो व्याख्या सँगसँगै लिएर आउनुपर्छ। त्यो हुँदाखेरि केही छलफल गर्न सकिन्छ होला, नभए एउटा विषय मात्रै अब के अरे यो अब हामी निजी शिक्षा हटाउन सक्दैनौँ, अर्को गर्न सक्दैनौँ, अर्को गर्न सक्दैनौँ भन्ने कारण देखाएर अनि यो रहने भन्ने मात्रै भनियो भने कम्पनी ऐन र गुठी ऐनमा चलेकालाई त्यो फरक कुरा। तपाईँले अघि जुन पढ्नु भएको छ सभापतिज्यूले, गुठीमा जान चाहने विद्यालयलाई जुन प्रोत्साहन गर्ने भनेर जुन आएको छ त्यो कुरा ठिकै छ, सभापतिज्यूले भन्नुभएको कुरा ठिकै छ। त्यसो गऱ्यौँ भने हामीले एउटा उनीहरूलाई चाहिँ आउन सक्ने वातावरण पनि राख्नुपर्छ होइन। कम्पनी ऐनमा भइरहेका विद्यालयहरू गुठीमा अथवा सार्वजनिक बनाएर आउँछन् भन्ने स्थिति भयो, राज्यले त्यो खाले सेवा सुविधा दिन सक्ने भने उनीहरूलाई आउने बाटो पनि त राखिदिनु पर्यो। त्यो राखेर त्यहाँ मूल कुरा एकदमै टाइट नियमनसहित गैर नाफामूलक र सेवामूलक बनाएर जानुपर्छ भन्ने मेरो धारणा छ। त्यो अनुसारको त्यो ड्राफ्ट अलि मिलेको छैन, ड्राफ्ट मिलाउनुपर्छ। सभापति, धन्यवाद।
सबै दलको घोषणापत्र मैले पढाएको छु शिक्षा सम्बन्धी, सबै दलको, कङ्ग्रेस, एमाले, माओवादी, अरू राजसभाको पनि होला, पढेको छु। हामी सबैले सार्वजनिक रूपमा प्रतिबद्ध गरेका छौँ। संविधानको प्रस्तावनाको पाँचौँ प्यारामा समाजवाद भनिए होइन, समाजवाद उन्मुख भनिएको छ। अहिले लागू गर्ने होइन, राज्य त्यता जाने हो भनेर उन्मुख लेखेको हो कि। संविधान हुने बेला ठुलो छलफल भएर उन्मुख लेखेको हो। आज भनेन नि, उन्मुख भन्यो नि, होइन? हामीले पनि त्यही उन्मुख जस्तै गरी होइन, समाजवाद लागू गर्ने त भनेन संविधानले, सकिन्न भनेर भने हो नि, उन्मुख भन्यौँ हामीले। हो त्यस्तै गरी हामीले चाहिँ यो भाषा अलिकति मिलाउँ भन्ने कुरा चाहिँ अनुरोध हो। माननीय सभापतिले मिटिङ सिद्धियो, 10 मिनटभित्रमा गेटबाट बाहिर जानुहोस् भन्ने कुरा र मिटिङ सिद्धियो होइन क्रमशः जान सक्नुहुन्छ भन्ने कुरा फरक छ नि। त्यति कुरा हो कि कसले बुझ्दैन त्यो कुरा। सेवामूलक भनेको चाहिँ शिक्षा र स्वास्थ्य समाजवाद उन्मुख भनेको हुँदा सम्पत्तिको मौलिक हकसित सम्बन्धित अधिकारको कुरा पढेकै छु मैले पनि। नागरिकको सम्पत्तिको हकको सुरक्षा गर्ने राज्यको पनि दायित्व हो, तर शिक्षा र स्वास्थ्यमा राज्यले सक्छु भन्ने प्रतिबद्धता, त्यसो भएर क्रमशः भनेको हो कि 10 मिनटमा बाहिर जानुहोस्, जानुभयो भने तपाईँलाई यो दण्डित हुन्छ भनेर यहाँ कोही मान्नेले भनेको छ र? छैन नि, होइन? हामी कमसेकम त्यो प्रतिबद्धताको भाषा लेखौँ भने हो। सेवामूलक शिक्षा भनेको सेवा हो। सेवा भन्दा बित्तिकै नाफार्जनको उद्देश्य हुँदैन। आज भने होइन, क्रमशः संविधानमा त चाहिँ त्यो मौलिक हकको कुरा त 10 वर्ष पहिले लेखियो नि, आज पनि त लागू त भएको छैन नि। कमसेकम यहाँ 10 वर्ष, 20 वर्ष, 30 वर्ष लाग्ला लेखौँ भन्ने कुरा हो कि हाम्रो मान्ने सबैजी। त्यसले केही नि बिग्रिन्न, कानुनले पनि अड्डिन कस्ता हुन्छ। आजै लेखेर भोलिदेखि लागू हुने त भने होइन नि। यहाँ त संविधानमा लेख्न तयार हुन्छ, हामी ऐनमा लेख्न तयार नहुने कुरा नि कहीँ हुन्छ? यसको चाहिँ हामीले के निजीको विरोध गरायो र? निजीमा विद्यार्थी छन्, पढेका छन्, शिक्षक छन्, तिनको नियमन गर्नुपर्छ भन्ने कुरा त हामीले बनाएको छैन। अहिले सक्दैन राज्यले धान्न, तर पनि राज्यले चाहिँ सक्छ भन्ने कुराको प्रतिबद्धता चाहियो नि त। त्यस कारणले मेरो चाहिँ अनुरोध के हो भने मान्यज्यूहरू, यो खास गरी यो ऐन प्रारम्भ भएको वा लागू भएको मितिदेखि भनेर केही बिग्रिनु त अन्तहीन कुरा भयो होइन। निजी विद्यालयहरू सेवामूलक ड्यास लोक कल्याणकारी हुने गरी क्रमशः, मैले भन्दैछु है, क्रमशः चाहिँ गैर नाफामूलक बनाइएछ भनेर लेख्दा चाहिँ अहिले उक्काएर विद्यालय फाल्नलाई 10 वर्षभित्रमा चाहिँ डोजर लाउने त कहीँ कसैले भनेकै छैन। त्यो भाषाले चाहिँ हामीले संविधानको समाजवाद उन्मुख भाषालाई नै मिल्छ, शिक्षा स्वास्थ्य रोजगार सम्बन्धी मौलिक हकको विषयलाई नै मिल्छ भन्ने कुरा चाहिँ अब हाम्रो तर्क हो होइन। त्यसले खासै केही बिग्रिन्न। निजीहरूमा यो नियमनले निजीलाई चलाउने मान्यजीले जो भन्नुभयो त्यही हो, त्यही भनेर छलफल गरेर हामीले बनाएको हो। नियमन गर्ने कुरा नि हुन्छ, संविधानको समाजवाद उन्मुख कुराको पनि सम्बोधन हुन्छ। बाहिर कसैले प्रश्न उठायो भने होइन, संविधानमा यस्तो लेखेको छ खै तिमीहरूको के हो भन्ने भयो भनेदेखि हामीले लेखेका त छौँ नि, अहिले सकिन्न भनेर यो लेखा हो भन्न त पाइयो नि त हामीले होइन। त्यसो भयो भन्दाखेरि त्यसरी सोझ्याउँदा हुन्छ भन्ने चाहिँ हाम्रो भाषा हो, मेरो कुरा हो, त्यसमा केही फरक पर्दैन, केही फरक पर्दैन भन्ने कुरा चाहिँ म राख्न चाहन्छु। अब यो चाहिँ खास गरी डेमोक्रेसीकै सिद्धान्त हो कि लोक कल्याणकारी, यसमा डिबेटै गर्नु परेन। लोकको कल्याण गर्ने भने हो नि, लोकको भनेको नागरिक कल्याण गर्ने भने हो, केमा भन्दा शिक्षा र स्वास्थ्यमा हो। त्यो कुरा चाहिँ भाषा तपाईँहरूले कानुनसित सल्लाह गरेर मिलाउनुहोस्। यति लेख्दा चाहिँ निजीका साथीहरूलाई पनि अप्ठ्यारो पर्दैन, उहाँहरूको पनि दायित्व हो नि संविधान लागू गर्ने त। निजी स्कुल चलाउनेको पनि संविधानमा लेखेको कुरा त लागू गर्ने दायित्व हो नि। उहाँहरूको बिजनेसमा आबद्ध भएको सम्पत्तिको कुरा, उहाँहरूको चाहिँ विद्यार्थीको कुरा, उहाँहरूको लगानीको कुराको सुरक्षण गरौँ भनेर यो बोलेको, नत्र त आयु तोक्नुपर्छ। उहाँहरूको संरक्षण गरौँ, संविधानको कुरा भाषा पनि बोलौँ, संरक्षण पनि गरौँ, नियमन गरौँ भनेर चाहिँ गर्न खोजेको हो है माननीय सभापतिज्यू।
हामीले धेरै छलफल गरिरहेछौँ, एकदम महत्त्वपूर्ण। अब निजी गैर नाफामूलक पनि भनिरहेछौँ। यो चाहिँ म साँच्ची हो कि यो नाटक हो कि यो राम्रो बुझिनँ। गैर नाफामूलक पनि भनेका छौँ, निजी विद्यालय, अब निजी चाहिँ गैर नाफामूलक कति सम्भावना हुन्छ त्यो भोलिको दिनले बताउला होइन। जस्तै अब गुठीको कुराहरू छ, गुठीमा आफ्नो सम्पत्ति कसैले लगेर त्यो बुझाउँछ बुझाउँदैन त्यो पनि भोलि गएर अब हामीले त्यो पनि राम्रोसँग चाहिँ अलिकति ध्यान दिनुपर्ने जस्तो मलाई लाग्छ। अर्को कुरा छ, हामी सबै विद्यालयको र शिक्षकको मात्रै अलिकति अधिकारको विषय अनि उहाँहरूको हकहितको विषयमा, विद्यार्थीहरूको विषयमा हामी कसैले पनि अलिक कम मात्रै कुरा गरेको हो कि विद्यार्थीहरूको पनि त्यति नै अधिकार हुन्छ। विद्यार्थीहरू सबैभन्दा मलाई लागेको पाठ्यक्रमहरू पनि, पाठ्य पुस्तक पनि विद्यार्थीहरूको लागि केही अलिकति चाहिँ परिमार्जन गर्नुपर्छ। किनभने सानो बच्चा 2-3-4 वर्षको बच्चाले कति भारी बोक्छ, कति केजी किताब बोक्छ, यी आदिहरूको कुराहरू छ। र मलाई अर्को लागेको विषय जस्तै हामीले उठाइरहेको छौँ सरकारी विद्यालयमा, निजी विद्यालयमा पनि मलाई चाहिँ लागेको कुरा चाहिँ मातृभाषा चाहिँ त्यहाँ निजी विद्यालयमा पनि पढाउने वातावरण हामीले बनाउनुपर्छ। सरकारीमा त पर्छ भनेर हामीले राखिरहेछौँ कुरा, त्यो पर्छ पर्दैन यहाँहरूले के ड्राफ्ट गर्नुभएको छ त्यो राम्रोसँग हामीलाई जानकारी छैन। तर विद्यार्थीको हक हितमा कति वर्षसम्म त्यो विद्यार्थी सानो बच्चा कति वर्षकोलाई उहाँले क्लास चाहिँ मा चढाउन पाउने नपाउने, यो सानो विद्यार्थीलाई लगेर पनि जबरजस्ती उसको क्षमताभन्दा बढी चाहिँ 5 वर्षको बच्चालाई 10 केजीको भारी बोकाएर त्यो कतिको व्यवहारिक हुन्छ, यी आदि कुराहरूलाई पनि अलिकति नियमन गर्नु पर्यो भने चाहिँ गऱ्यौँ भने चाहिँ राम्रो हुन्छ भन्ने मलाई लाग्छ। र धेरै छलफल गरिरहेछौँ हामीले, धेरै कुराहरू उठाइरहेछौँ। साँच्चीकै प्रत्यक्ष हामीसँग चाहिँ जोडिएको विषयहरू पनि हो। र यो हामीले बनाउँदै गरेको कानुन, यो शिक्षा विधेयक चाहिँ साँच्चीकै व्यवहारिक होस् र योले वर्षौँ वर्ष सयौँ वर्षसम्म हामीले बनाएको चाहिँ ऐन कानुन चाहिँ लागू होस् र बिचमा गएर यो 2-3 वर्षमै फेरि यो कुरा भएन त्यो कुरा भएन भन्नुभन्दा पनि हामी हात हतार गरेर आदेश र अहिलेको अहिले सिद्ध्याएर चाहिँ यो लगेर बुझाइहालौँ भन्नुभन्दा पनि साँच्चीकै डिटेल कुराहरू समेटिन्छ कि समेटिँदैन, टिचरहरूले उठाएको कुरा, विद्यार्थीको हकहितको कुरा, त्यहाँदेखि सबैभन्दा निम्न वर्गको बालबच्चाहरूको कुरा, खाजाको कुरादेखि हरेक कुराहरू उठेको छ। र बोर्डिङ सबैले एउटा सिस्टम, बोर्डिङ पढाउने बोर्डिङ पढाउने भनेर भन्छ, तर त्यो कतिपय मान्छेले रहरले होइन करले पनि पढाउने गर्छ, किनकि उसको वरिपरि छिमेकी सबैले बोर्डिङ लाउँछ, निजी विद्यालयमा लाउँछ भनेपछि उसले पनि बाध्य भएर लाउने हुन्छ वातावरण। तर त्यो अब जाँदै गर्दाखेरि जस्तै त्यो निजी विद्यालयहरूले पनि तिनीहरूले पनि उहाँहरूले पनि चाहिँ मापदण्ड पुरा गरेको विद्यालय के अरे निजी विद्यालय हुनुपर्छ। मैले देखिरहेको छु कतिपय गाउँमा एउटा गरामा लगेर पनि बोर्डिङ चलाएको छ, त्यसको शुल्क त्यो हिसाबले लिएको छ, त्यसको अनुगमन गर्ने, त्यसको चाहिँ मूल्याङ्कन कसले गर्ने, कुन निकायले गर्ने, त्यस्तो विद्यालयलाई चाहिँ स्वीकृति त दिएको छ, स्वीकृति दिँदाखेरि हामीले कसरी स्वीकृति दिन्छ त्यो पनि देखेको छौँ धेरै ठाउँहरूमा कि स्वीकृति दिँदै गर्दाखेरि त्यस्तो विद्यालयहरूमा छ कि बालबच्चाहरू त्यो पनि एउटा के भन्ने देखेर लुट्ने या नदेखी लुट्ने दुई चारवटा कुराहरू हुन्छ। यी आदि कुराहरूलाई पनि अलिकति हामीले सोचेर चाहिँ हामी अगाडि बढ्यौँ भने राम्रो हुन्छ भन्ने मलाई लाग्छ। यो हतार गरिराख्नुपर्छ, भोलि नै पर्सि नै सबै फाइनल गर्नुपर्छ भन्ने पक्षमा चाहिँ म छैन। अझै पनि यति धेरै चाहिँ हामीले चाहिँ मेहनत गऱ्यौँ, यसलाई क्लियर गरेर मात्रै पेसे राम्रो हुन्छ भन्ने मलाई लाग्छ। धन्यवाद।
हाम्रो यो संविधानको मर्म र भावना अनुसार समाजवाद उन्मुख हुँदाखेरि समाजवादतिर नै जानको लागि यो अब सेवामूलक सार्वजनिक विद्यालयलाई नै परिमार्जित प्रकृष्टित गर्दै र यसलाई सही ढङ्गले सम्पूर्ण नेपाली जनताको आकर्षणको केन्द्रबिन्दु बनाउनको लागि पनि सार्वजनिक विद्यालयलाई व्यवस्थित गर्नुपर्ने एउटा मुख्य विषय हो। दोस्रो, निजी लगानीको विद्यालयलाई कसरी व्यवस्थित गर्ने। अब हिजो एउटा देशमा कानुन थियो हैन, कम्पनी ऐन अन्तर्गत त्यो निजी विद्यालयहरू खोलियो, सञ्चालन पनि भयो र अहिले पनि समाजमा एउटा निजी विद्यालयमा पढ्ने होइन, उच्च घराना पैसा हुनेले पढ्ने, सामान्य नागरिकलाई शिक्षा अध्ययन गर्नको लागि त्यस कारणले सेवामूलक विद्यालयलाई नै प्राथमिकता दिनुपर्दछ र निजी विद्यालयलाई स्वाभाविक रूपमा गुठीको अन्तर्गतको राख्नुपर्ने हुन्छ। या 15 वर्ष, मेरो विचारमा 15 वर्षको सार्वजनिक गुठीको भित्रमा उसलाई ल्याउँदाखेरि के हुन्छ भने विद्यालयको प्रोपर्टी त्यो खोल्ने जुन कुरा राख्नु भएको छ, अब निजी विद्यालय खोल्न चाहेमा स्थानीय तहमा निवेदन दिने, अब त नयाँ खोल्नेलाई त विचार गर्नुपर्ने हो, तर खोलिएकोलाई के गर्ने हो? त्यस कारणले यसलाई सार्वजनिक गुठी अन्तर्गत नै ल्याउँदा उपयुक्त हुन्छ। दोस्रो कुरा कि अघि पनि कुरा उठ्यो र हिजो पनि राख्दाखेरि अब यो विद्यालयलाई सही ढङ्गले अगाडि बढाउनको लागि सबै क्षेत्रबाट खास नै जो टिचर छ, टिचरले पनि आफ्नो होइन परिवारलाई, आफ्नो बालबच्चालाई त्यही विद्यालयमा पढाउनु पर्ने। तर के देखिन्छ भने टिचर सरकारी विद्यालयमा पढाउँछ, उसको परिवारहरू सबै निजी विद्यालयमा पढ्छ, त्यहीँ पनि विभेद देखिन्छ। त्यस कारणले यो विभेदलाई अन्त गर्नको लागि मलाई लाग्छ कि शिक्षकबाट, राजनीतिक क्षेत्रबाट र सबै तबकाबाट सार्वजनिक विद्यालय नै 1-12 क्लाससम्म हामीले निःशुल्क भनेका छौँ। र विगतमा पनि धेरै समितिहरूमा विगतका पनि होइन यो 85सम्म होइन यो सबै निःशुल्क हुनेछ। त्यस कारण 12 क्लासको लागि सम्म लागि मलाई चाहिँ कि निजी विद्यालयलाई गुठी अन्तर्गत ल्याउँ, यही नै हो सबभन्दा होइन सेवामूलक र संविधानलाई पनि अगाडिलाई बढाउन सकिन्छ। र हामीले नेपाली जनतामा पनि र सबै राजनीतिक दलहरूले पनि सबैको घोषणापत्र यसो मैले हेर्दाखेरि सबैको घोषणापत्रमा सार्वजनिक विद्यालयलाई नै गर्ने, निजी विद्यालय न्यूनीकरण गर्दै जाने वातावरण बनाऊ, यसलाई अगाडि बढाउँदाखेरि एउटा सजिलो हुन्छ। धन्यवाद।
उपसमितिले निजी विद्यालयको कन्सेप्टलाई स्वीकार गरेको देखियो, प्रष्ट रूपमा देखियो। किनभने यदि त्यसलाई त्यो कन्सेप्टलाई नस्वीकारेको भएदेखि निजी विद्यालयका सन्दर्भमा किन लेखिराख्नु पर्थ्यो? उहाँले अहिले जुन जुन बुँदाहरू प्रस्तुत गर्नुभयो त्यो त निजी विद्यालय हुन्छ भन्ने कुरा स्वीकार गरेरै त्यो विषयमा चाहिँ यति धेरै कुराहरू चाहिँ उल्लेख भएको होला भनेपछि त्यो धेरै विवादको विषय रहेन, उपसमितिले नै यो टुङ्ग्याएको विषय रहेछ भन्ने लाग्यो। अब अर्को कुरा संविधानको स्पिरिटसँग मिल्दैन कि भन्ने कुराहरू पनि माननीय सदस्यज्यूहरूबाट जुन ढङ्गले आएको छ त्यसलाई कसरी भाषा मिलाउन सकिन्छ त्यो भाषा मिलाउँ, भाषा मिलाएर त्यसलाई राखौँ, यसमा कतै आपत्ति र विमतिको कुरा छैन। तर कुरा चाहिँ के हो भने अहिले हामीले व्यवहारिक ढङ्गले सोच्दाखेरि निजी विद्यालय हटाएर जान सक्ने अवस्था हाम्रो छ कि छैन, त्यसलाई कम्प्लिटली हामीले निषेध गरेर जान सक्ने अवस्था आजको दिनमा छ कि छैन, अबको 15 वर्षपछि जुन मान्य सदस्यज्यूहरूले राख्नु भएको छ त्यो पनि हुन्छ कि हुँदैन, हाम्रो देशको आर्थिक अवस्थाले त्यो कुरा स्वीकार त्यसले धान्छ कि धान्दैन, धेरै कुराहरू हामीले विचार गरेर जानुपर्ने हुन्छ। कानुन बनाउँदाखेरि धेरै कुराहरू सोचेरै बनाउनु पर्ने हुन्छ। यसमा सबै मान्य सदस्यहरू पूर्ण रूपले अवगत नै हुनुहुन्छ। त्यसले गर्दाखेरि चाहिँ हामीले एउटा साझा निष्कर्ष निकाल्दा संविधानको स्पिरिटलाई पनि कायम राख्दै चाहिँ यो उपसमितिको निष्कर्षलाई पनि ध्यानमा राख्दै र व्यवहारिक पक्षलाई पनि ध्यानमा राखेर जानुपर्ने हुन्छ। भोलि हामीले यत्रा संरचनाहरू हामीले नै दिएको नियम कानुन बमोजिम दर्ता भएका समिति के अरे ती विद्यालयहरू सबैलाई खण्डहरमा रूपान्तरण गरेर त्यसलाई चाहिँ क्षतिपूर्ति दिँदै जाने र चाहिँ के छ भने मुआवजा दिँदै जाने कुराले हामीलाई कहाँ पुर्याउँछ र राज्यलाई कहाँ पुर्याउँछ भन्ने कुरा पनि हामीले त्यो विषयमा पनि विचार गरौँ। सँगसँगै त्यो कुरा गर्न सम्भव छ कि छैन भन्ने कुरा पनि विचार गरेर माननीय देवेन्द्र पौडेलले जे राख्नुभयो एउटा बिचको भाषा शब्दावलीहरूको प्रयोग गरेर संविधानको स्पिरिटलाई पनि कायम राख्दै संविधानले पनि निजी स्कुललाई प्रतिबन्ध लाउनुपर्छ भन्ने स्पिरिट मैले दोहोऱ्याइ तेह्रै चौहरै पढेँ, त्यो स्पिरिट छैन। सबैको लागि शिक्षा माध्यमिक शिक्षासम्म निःशुल्क हुनुपर्छ र चाहिँ के छ भनेदेखि यो 8 क्लाससम्मको शिक्षा चाहिँ निःशुल्क र अनिवार्य हुनुपर्छ भन्ने कुरा मात्रै उल्लेख छ। दुईटा बुँदामा यो शिक्षा सम्बन्धी अधिकारमा यो कुरा उल्लेख छ। त्यसले गर्दाखेरि अब योभन्दा पत्रपट्टिको कुरा उल्लेख छैन। त्यतिले गर्दाखेरि चाहिँ यो त हामीले दिएकै छ, राज्यले प्रदान गरेकै सुविधा हो, सम्पूर्ण कुरा निःशुल्क त गरेकै छ माध्यमिक तहसम्म भनेपछि त्यसलाई संविधानको स्पिरिटभन्दा बाहिर गयो भनेर यो हामीले त्यति धेरै आत्तिनुपर्ने स्थिति पनि छैन। र त्यसमा पनि भाषा शब्द शैली के के मिलाउनु पर्छ, कानुन मन्त्रालयका कानुनका ज्ञाताहरू पनि हुनुहुन्छ, भाषा शैली शब्दहरू मिलाउँ, मिलाएर चाहिँ यो विषयलाई धेरै विवादको विषय पनि नबनाउँ। अब यहाँ जहिले पनि सहमतिबाटै निर्णय गर्ने गरिएको छ भनेर भन्नुभयो। यहाँ मात्रै होइन, सबै सहमति समितिहरूमा प्राय विधेयक निर्माण गर्दाखेरि चाहिँ के छ भने सहमतिबाटै निर्माण गर्ने हाम्रो अभ्यास पनि छ। त्यो अभ्यासलाई पनि खण्डित हुन नदिइकन चाँडो पनि गर्नुपर्नेछ। हामीलाई अर्को बाध्यता, सभापतिजी र मैले त 15 गतेभित्रमा ल्याउँछौँ भनेर सही नै गरेका छौँ भनेपछि यो चाँडो पनि गर्नुपर्नेछ।
अघि शिक्षक साथीहरू भेट्न आउनुभएको थियो, मैले भने तपाईँहरूको 2 दिन ढिलो भयो भने त जुलुस त निकालिहाल्नु नि त भनेर भनेको, 2-4 दिनैमा त जुलुस ननिकालौँ ल, तर हाम्रो कुरा चाहिँ आएन भने चाहिँ भोलिपल्ट 16 गते जुलुस निस्किन्छ नि फेरि भन्दै हुनुहुन्थ्यो होइन। भनेपछि अब यो धेरै विषयहरू टुङ्ग्याउनु बाँकी छन्। अब एउटै विषयमा हामी धेरै पनि नअल्झ्यौँ, अलिकति शब्द शैली भाषाहरू मिलाएर अब चाहिँ के छ भन्दाखेरि यो विषयलाई टुङ्ग्याउँ, किनभने यसको कुरा यो उपसमितिको उसले नै धेरै कुराहरू बोलिसकेका मैले चाहिँ देखेँ, थाहा पाएँ। त्यस कारणले गर्दाखेरि यसलाई टुङ्ग्याएर जाउँ, सहमतिबाटै एउटा भाषा टुङ्ग्याएर चाहिँ जाउँ। अब यसलाई समय किटेर अब यसमा धेरै कुराहरू त्यो सँगसँगै हेर्नुपर्ने रहेछ। मैले अहिले संविधान हेर्दाखेरि तपाईँलाई सम्पत्ति सम्बन्धी अधिकार छ, त्यसपछि गएर चाहिँ तपाईँलाई चाहिँ समानता सम्बन्धी हक छ। यो सबै हेर्दाखेरि पनि संविधानको स्पिरिटलाई हेर्दाखेरि पनि तपाईँलाई चाहिँ के छ भन्दाखेरि यो कसैसँग पनि नबाजिने गरी हामीले एउटा भाषा शब्द शैलीको चाहिँ निर्माण गरौँ भनेर यो 3-4वटा बुँदाहरू रिलेटेड छन् यसमा भन्ने लाग्यो मलाई संविधानका, र त्यसलाई पनि नगर्ने नहुने गरी एउटा बिचको बाटो निकालेर यसलाई सहमतिमा टुङ्ग्याउँ, यसलाई धेरै लम्ब्याएर पनि नलैजाउँ एउटै बुँदालाई एउटै विषयलाई भन्ने कुरा पनि मैले आग्रह गरेँ। धन्यवाद छ।
यो बैठक अन्तिम होइन, फेरि पनि यो प्रतिवेदन तयार भएर तपाईँहरूले पास नगरेसम्म जाने यो प्रतिवेदन टेबल हुँदैन। यति कुरा त मान्यज्यूहरूले बुझिदिनु पर्यो नि। अहिले लेखेर भाषा बुझाएर जाने गर्ने कुरा हुँदैन। त्यस कारणले अब मेरो एउटा कुरा के हो भन्दाखेरि यसमा जाने जे कुरा लोक जाने सेवामूलक भनिसकेपछि म एउटा शब्दमा अहिले कालुराम मान्यले भनेको कुरामा अलि सहमत छु के। अब त्यो हिसाबले अब त्यसो भए त्यसले गैर नाफामूलक हो भन्ने हो भने यिनलाई बन्द गर्ने सरकारले तयारी गर्नुपर्छ, तयारी गर्नुपर्छ।
होइन नि, त्यस्तो होइन नि,
कर्मश भए पनि जे भए पनि बन्द त गर्ने ठाउँमा त पुग्यौँ नि त हामी।
कसरी बन्द हुन्छ?
तपाईँले गैर नाफामूलक भन्न साथ नाफा लिन मिल्दैन, निजीवाला तिमी चल्न पाउँदैनौ भनेकै हो। यो कुरामा जाने त हामी यो कर्मश भनेर यो काइते भाषा नलेखौँ।
होइन हजुर, दुईटा चलिरहेछ हजुर,
यो स्पष्ट कुरा चल्या संसारमा के चल्या छ? संसारमा त समाजवादमा पनि उहाँ पैसा लिने चल्या छ त।
प्राइभेटै छ त,
अब के गर्ने? संसारतिर हेर्ने होइन, हामीले यो देशमा कसरी लागू गर्ने हो, अमेरिकामा के छ त्यो कुरा हामीले कल्पना गर्ने होइन, चाइनामा के छ त्यो परिकल्पना गर्ने, हामीले हाम्रो देशमा कसरी अगाडि बढाउन सकिन्छ।
प्राइभेट छ, बन्द छैन।
तर म एउटै कुरा अझ पनि के भन्न चाहन्छु भने सरकारले खुट्टी कमाउने कुरा अघि एउटा तपाईँहरूको भनाइमा मेरो सहमत छ। सरकारले शिक्षालाई सुधार गर्न सक्दिन, स्वास्थ्यलाई सुधार गर्न सक्दैन भने यो सरकारहरूले गर्छन् के? त्यस कारणले यो दायित्व सरकारले लिनुपर्छ, सरकारले यो वातावरण बनाउनुपर्छ र त्यो बनाउनका लागि गर्नुपर्छ के भन्दा सामुदायिक सार्वजनिक विद्यालयहरूलाई भोलिबाटै लगानी गर्दाखेरि थर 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 काम नै गर्छु भनेर हुन्छ। सरकारले यो बजेटमा व्यवस्थापन गरेर शिक्षा जबसम्म हामी सुधार्दैनौँ देश सुध्रिँदैन, यो कुरा विवादै छैन। त्यस कारणले अझ पनि हजुरहरूका सुझावहरूलाई हामीले टिपेका छौँ र कानुनका साथीहरूलाई राखेर कानुनमा मिल्न सक्ने वातावरण कसरी मिलाएर आउँछ यो प्रतिवेदनमा आइसक्यो भने आजको यो 1 नम्बर 2 नम्बर पास गर्दै जाने कुरा हो। भोलिसम्म सबै आएको प्रतिवेदनलाई एकमुष्ट रूपले के के कुरामा कहाँनिर विवाद छ, कहाँनिर हाम्रा कुरा रहे कि रहेनन्, छलफल गर्न पर्ने कुरा के हुन् भन्ने कुरा हो। त्यहाँ पनि सहमति भएन भने तपाईँको सभापति त यस्तो छ, यहाँ भएन भने अहिले बैठक स्थगित गरिदिन्छु मैले। फेरि परामर्श साथीहरू सबै साथीहरूलाई राखेर छलफल गरेर निष्कर्षमा पुग्नुपर्छ भन्ने हो मेरो।
सभापति त्यसो चाहिँ भन्नु पाइएन है।
सहमति जुटाउने प्रयत्नमा मेरो दायित्व हुन्छ भन्न पाइएन होइन, मेरो सभापतिको दायित्व सकेसम्म डिभिजन गर्ने होइन, सहमति समझदारीका साथ अगाडि बढ्ने हो। कति अगाडि बढ्न सकिन्छ, नभई हुँदैन भन्ने भयो, अन्तिम टुङ्गो लाउनु पर्ने भयो, त्यो त मेरो बाध्यता होला। मैले त्यो गर्दै गर्दिनँ, तपाईँले पनि कुरा गर्दै गर्दैन भन्ने होइन। सकेसम्म यो सबै के अरे यो हामी सबैको हो, यो एकै ठाउँमा छौँ नि हामी।
एकै ठाउँमा छौँ।
हामीले यो कानुन बनायौँ भने तपाईँहरू भन्नेहरूलाई जाने अलि विरोध गर्नेलाई फाइदा हुने, समर्थन गर्नेलाई घाटा हुने त होइन नि। भए घाटा सबै देशलाई हुने हो, फाइदा सबै देशलाई हुने हो। त्यस कारणले हामीले आम देश राष्ट्रका निमित्त के फाइदा हुन सक्छ यहाँ व्यक्तिको मास्टरको के भयो, शिक्षकको के भयो, अर्को जाने कर्मचारीको के भयो, अनि मन्त्रीको के भयो, सभापतिको के भयो, होइन। यो आम राष्ट्रिय रूपले शिक्षालाई सुधार गरेर अगाडि बढ्नुपर्छ। शिक्षा जबसम्म सुधार्दैनौँ देश सुध्रिँदैन। यो कुरा ढुक्क हुनुहोस्। त्यस कारणले मान्य सदस्यहरूसँग मैले आग्रह गरेँ, तपाईँहरूका सुझावहरूलाई हामी समिति सचिवालय बसेर प्रतिवेदनमा तयार गर्ने गरी ती सुझावहरूलाई तयार हुने गरी यो प्रस्तावलाई हजुर
एक मिनट
हजुर अब तपाईँहरू अब मिनट नलिनुहोस्। अब यो मिनट लिँदा लिँदै यो जाने एउटै प्रस्ताव 2 दिन चलिसक्यो, यो कसरी होला? यो जाने 108वटामा यस्तै जानुभयो भने त कसरी पास हुन्छ?
नमिलेपछि चल्छ त सभापतिज्यू, 2 दिन होइन 5 दिन पनि चल्छ कुरा नमिलेपछि।
हजुर
कि त अब नमिलामा अब आफ्नो तरिकाले जाऊँ भन्नु पऱ्यो कि त कुरा मिलाएर गर्नु पऱ्यो नि त।
मिलाउने त मैले भने त मिलाएर अझ पनि तपाईँहरूलाई राखेरै छलफल पटक पटक मैले अझ पनि सबै साथीहरू उपसमितिका साथीहरूलाई पनि राखेकै छु, त्यहाँ परामर्शका साथीहरूलाई राखेकै छु।
सभापति, सभापति,
कमसेकम 1 मिनट त यहाँ बोलिसक्नुहुन्थ्यो सभापति।
सभापति, म
नमान्ने भए सार्वभौम तपाईँहरू नै हुनुहुन्छ, केही
सभापति हो, अहिले चाहिँ आयो लाइनको कुरा। ल सभापति हो, मेरो आग्रह के भने सभापतिजीलाई अलिक अझै संयमता अपनाउनु पर्छ। अरू पास गर्नुपर्ने अरू बुँदा पनि छन्, यो अन्तिम बुँदा होइन। त्यसकारण यो विषयलाई चाहिँ नि एउटा कुरा चाहिँ मेरो आग्रह छ सभापतिजी, अहिले समितिले बनाएको प्रतिवेदनलाई पनि सरकारले व्यवस्थापन गर्न सक्ने कानुनी व्यवस्था छँदैछ। त्यसकारण कसैले रन्किनु परेन, तात्तिनु परेन। अब खास गरी चाहिँ सभापतिलाई थाहा छ, यो फरक फरक धारणा आए पनि हाम्रो कुरा एउटै हो। त्यस कारण यसलाई पास गर्ने नै हो। पास गर्दै गर्दाखेरि एउटा कुरा चाहिँ म के भन्छु भने यो शब्दमा बढी किन खेल्ने, यो एउटा शब्द, एउटा कुरा चाहिँ के भने यो माग्ने र दिने खालको कन्सेप्टबाट बोले जस्तो लाग्छ क्या मलाई।
हम मीटिंग में छै, ओकरा सम्पर्क न भेलै, अभी ओकरा सम्पर्क न खोज रहल छी।
यो विषय जस्तो सेवामूलक लोक कल्याणकारी र क्रमशः गैर नाफामूलक बनाउँदै लगिनेछ भनेर एउटा भिजन हो नि।
अभी मीटिंग में छै, हम फोन कयने रही, न सम्पर्क भेलै।
यो भिजन पनि सरकारले स्वीकार नगर्ने, भिजन पनि दिन नसक्ने हो
भिजन हो कि हो,
साथ दियो, साथ एकदम राम्रो साथ दियो,
त होइन? यो त हो नि त, एउटा भिजन हो नि त। यो भिजनका साथ बढ्ने कुरामा चाहिँ यिनीलाई अक्षर अक्षरमा किन खेल्नु पर्यो?
साथ दियो।
यो अक्षरमा खेल्दा हामी कहीँ पुग्दैनौँ। त्यसकारण यो सेवामूलक लोक कल्याणकारी र क्रमशः गैर नाफामूलक भन्दै लगिनेछ भन्ने कुरा हाम्रो भिजन हो नि त। भिजन दिन पनि नसक्ने, अनि यो अक्षरमा यो लेखेको छ, यो दफा मिल्दैन, यता यो यसो नगरौँ के। त्यस कारण यही भाषा ल्याउनुहोस् क्या तपाईँ, हामी पास गर्छौँ, सर्वसम्मत हुन्छ, बाँकी सरकारले जे गर्छ गर्छ। यो कहाँ यो विषय यसरी नगरौँ। यसमा यहाँ खेल्ने कुरा गरेर पनि पास हुँदैन है, मलाई भन्दैछु म।
सभापति कम
एउटा अक्षरमा कुरा गरेर पनि पास हुँदैन त। यो शब्दमा किन खेल्नु पऱ्यो? भिजन पनि हामी चाहिँ क्लियर गर्न नसक्ने। त्यस कारण मेरो आग्रह छ सभापतिज्यू, यसलाई यही लाइनमा पास गरौँ, बाँकी सरकारले के गर्छ छोडिदिनु उहाँलाई।